3 दिन भइसक्यो, खोइ मलाई आएको त पेपर, खोइ मलाई समात्न आएको। म स्टिल यहीँ छु, म हिँडिरहेको छु, फेरि हिँडिरहेको छु होइन। मैले गल्ती गरे भएदेखि उजुरी चाहिँ खास मैले दिनुपर्ने हो होइन। म 15 वर्षपछि होइन, गणतन्त्र स्थापना भएको 15 वर्षपछि म झोलुङ्गे पुल चढ्न आउँदा 20 रुपियाँ तिर्नु परेपछि कसलाई रिस उठ्दैन? म हिँड्न नपाउने, मेरो बाटो म हिँड्न नपाउने, मैले चाहिँ केस गर्न पर्ने, मैले मेरो बाटो हिँड्न पाइनँ भनेर। म कुन देशको पर्यटन? म अमेरिकाको पर्यटन हो र जर्मनीको पर्यटन हो र? म still I have Nepali passport, Nepali नागरिकता होइन। म मेरो देशबाट म हिँड्नको लागि म पर्यटन भएँ त्यहाँ जानलाई। Why I should pay 20 rupees भन्नुहोस् त? मैले किन तिर्ने त्यो 20 रुपियाँ मैले किन तिर्ने भन्नुहोस् न? त्यहाँको स्थानीय मान्छेले चाहिँ तिर नपर्ने, अनि हामी बाहिरको मान्छेले त्यहाँ गयो भने हामी चाहिँ पर्यटन बन्यौँ त्यो ठाउँको मान्छे होइन। के हाम्रो देश नेपाल सार्वभौम सत्ता भएको एउटा देश होइन? हाम्रो अधिकार छैन हिँड्नको लागि भन्नुहोस् न।